त्यो गीतको शब्द चाहिँ ए
केही लाइन्सहरू छ क्या, करिब करिब एउटै वर्डहरू छ क्या निमाजी, शब्दहरू।
के हो र?
ए हुरी बतास, हुरी बतासे चाहिँ अब उहाँको त त्यो गीत भइहाल्यो।
हो,
मेरो के छ?
मेरो पप रकमा पर्छ हो र?
होइन, तपाईँको पनि छ नि?
निमा सरको हुरी बतास भयो भने हजुरको हुरीसँग रिलेटेड कुनै एउटा गीत।
ए
हुरीसँग छ त्यो त धेरै छ नि।
छ,
कस्तो छ?
कुन छ?
म हुरीमा दियो जलेको देख्छु
यस,
वाउ,
भन्ने गीत छ।
अलिकति गाइदिनु न।
Amazing lyrics.
पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ, इमान हरायो मायाले माया नै छलेको देख्छु, म हुरीमा दियो जलेको देख्छु।
कस्तो छुट्टै जनरा,
वाह वाह वाह।
प्लिज सर,
छुट्टै जनरा छ दुईजनाको होइन। अलिकति रामकृष्ण सरको लाइन चाहिँ तपाईँको शैली रामकृष्ण सरको शैली सक्नुहुन्छ?
यो गीत म
ट्राई गर्नु न एकछिन। अनि तपाईँको गीत पनि उहाँले गाउनु पर्ने हुन्छ होइन?
यो गीत त उहाँलाई आउँदैन नि त। बरु म निमाजीको एउटा गीत चाहिँ मेरो हाम्रो साथीहरू, अब निमाजीले त्यति धेरै कुरा भन्नुभयो, म अब लाइक हुन्छ नि निमाजी चाहिँ अब हामी कस्तो भयो भने हामी क्लोज भइकन पनि हामी दुईजना चाहिँ एउटा त्यो रेस्पेक्ट सहितको एउटा दोस्ती भयो हाम्रो। जहिले पनि ठिक्क खालको क्लोज भयो हामी धेरै। अब त्यो जस्तो मेरो अरू कोही साथीहरू हुन्छ नि, जस्तो एमहरू पहिला अब एम अब मभन्दा अलिक सिनियर हो, पहिला दाई भन्थेँ म होइन, हुँदा हुँदा अब तँमा पुग्यो होइन।
हजुर हजुर
अनि अब निमाजीसँग चाहिँ जहिले पनि हामी एउटा सिमिलर एकदमै, त अघि निमा अनुपजीले भने जस्तै हामी सिमिलर एज हो, त्यस्तो केही छैन। अनि अर्को कुरा जहिले पनि एउटा नर्मली कस्तो हुन्छ नि, मान्छे बेलुका यसो पिइसकेपछि चाहिँ अलिकति अरूको कुरा काट्ने होइन, आफ्नो बिगटक दिने अनि त्यो गर्ने नेचर नर्मली धेरैको हुन्छ। निमाजीको ठ्याक्कै उल्टो छ, उहाँले चाहिँ यति प्रशंसा गरिदिनुहुन्छ कि अरूको
Thank you, thank you चाहिँ धेरै हुन्छ। Thank you, thank you भन्छ।
thank you यस्तो हुन्छ नि, ठ्याक्कै अपोजिट छ क्या। त्यसलाई सँगै बसेर पिलाउन चाहिँ एकदमै राम्रो मान्छे हो निमाजी।
Thank you, thank you, thank you.
यता हुरी बतास तपाईँको नि अलिकति सुन्न चाहन्छौँ हामी
अनि अर्को चाहिँ he is very like अब स्टाइलिस पर्सन है। अब मलाई भन्नुभयो thank you तपाईँलाई। र हामीले पहिला अब भिडियो म्युजिक भिडियो हेरेर साँच्चीकै अब भनौँ न एउटै उसबाट सुरु गरे तापनि अब एउटा अब भनौँ न हुरी बतास क्याटवक जस्ता गीतहरू, अनि त्यसपछि साँझमा पनि यो गीत सुन्दा कतिले चाहिँ निमा दाईको तपाईँको त भोइस एउटै एउटै जस्तो सुनिन्छ, यो गीत त तपाईँलाई पनि सुहाउने खालको गीत जस्तो भनेर मलाई कतिले भने के,
हजुर। हो,
सँगै गाउँ न।
साँझमा पनि रातमा पनि साँझमा पनि रातमा पनि सम्झन्छु तिमीलाई, दिनमा पनि दिनमा पनि।
साँझमा पनि सम्झन्छु दिनमा पनि। Thank you.
यो होइन, यो गीतको जुन रेन्ज छ नि, त्यो रेन्जको हिसाबले चाहिँ मेरो रेन्जसँग पनि मिल्ने खालको गीत।
Thank you. साँच्चै हो, यो I think भविष्यमा हामी यो गर्नु पर्ला जस्तो लाग्यो।
अनि
म तपाईँको एउटा गीत गाउँछु कभर, तपाईँ मेरो यो गर्नु।
हो राइट, कोलाबोरेसन गऱ्यो भने राम्रै हुन्छ होला।
एउटा ट्राई गरौँ न अहिलेको लाइन क्या, त्यही एउटा ट्राई गरौँ न, सकिन्छ सकिन्छ।
अनि त्यसले गर्दाखेरि एउटा एकदमै हम्बल मान्छे, भोइसको हिसाबले पनि एकदमै, सिङ्गिङ पनि एकदमै हम्बल मान्छे, हम्बल स्टाइलिस, एकदमै एउटा राम्रो
Thank you.
सक्नु।
साथी। अब कति भेट्न पाउँछौँ पाउँदैनौँ त्यो आफ्नो ठाउँमा छ, हामी आफ्नै उसमा हुन्छ, तर पनि जहिले पनि भेट्दाखेरि यति एउटा राम्रो साथी भेटेको फिल हुन्छ।
र भावुक भइसक्यो। Thank you, thank you, same here.
आज पनि त्यही फिल भइरहेको छ।
हजुर
ओके, त अब लास्टमा छौँ होइन, भर्खर पनि फिल्म बनाउनु भयो नि त होइन, अब उहाँले पनि फिल्म गरिसकेको मान्छे, तपाईँलाई थाहा थियो उहाँले फिल्म बनाउनु भएको?
हजुर, मालती मङ्गली।
कुन फिल्म थियो थाहा छ? वाउ, केही फिल्ममा जोडेर आउने केही योजना गर्न सकिन्छ?
अहिले फिल्मको कुरा गरिहाल्नु भयो, अलिकति प्रचार प्रसार। पर्सि अमेरिका जाँदैछु, बस्टनमा 5 तारिक र 6मा चाहिँ न्यु ह्याम्पसायरमा स्पेसल सोहरू केही ठाउँमा गरिरहेको छु, च्यारिटी सोहरू। र त्यस्तै गरी चाहिँ अब क्यानाडा जाँदैछु, यो जुनको थर्ड विकमा छ त्यहाँ। र त्यसपछि फेरि टेक्सस पनि जाँदैछु फोर्थ विकमा, लास्ट विक अफ जुनमा। अनि अस्ट्रेलियामा चाहिँ 4 अफ जुलाईमा रेड कार्पेट सो सिडनीमा छ।
मालती मङ्गली।
यसरी टुर गरिरहेको छु मालती मङ्गलेको। यहाँ पनि धेरै दर्शकहरूले मन पराउनु भयो फिल्मलाई। र त्यसपछि अब बाहिरको टुर हुँदैछ। अनि अब हाम्रो यो कति कुराहरू यो ठ्याक्क हाम्रो तपाईँले भन्दाखेरि चाहिँ यस्तो सिमिलर लाग्यो। फिल्म पनि हामीले खेलेको है, सिङ्गिङ फिल्डमा पनि धेरै कुरा मिल्दो रहेछ।
हजुर, एकदम बधाई अनि शुभकामना।
Thank you.
अनि यो सफल टुर होस्, मालती मङ्गलले अपार सफलता पाओस्, मेरो शुभकामना छ।
Thank you, thank you so much.
जाँदा जाँदै जस्तो निमा सर चाहिँ जब म्युजिक फिल्डमा एक्टिभ हुनुभयो नि त्यति बेला हाम्रै पत्रकार मध्येको एकजना यहाँ उहाँ बहिनी चाहिँ जन्मिनु भएको रहेछ कि, यहाँ बहिनी
हजुर, 91?
1991।
1991मा
1991।
ए ओके,
होइन, उहाँ जन्मिनु भएको रहेछ। अनि उहाँले चाहिँ यो इन्टरभ्यू सक्नु भन्दाखेरि होइन एउटा गीत त दाइको सुन्नै पऱ्यो, म त ठुलो फ्यान हो भनिराख्नु भएको छ अघिदेखि तपाईँको आवाजमा होइन।
स्योर स्योर
एउटा उहाँलाई यो त्यो जन्मदिनको उपहार स्वरूप होइन,
है,
आज चाहिँ होइन,
होइन त्यो जन्मेको समयको उपहार स्वरूप।
1991 एजेन्ट गरौँ।
91मा। हजुर हजुर, ओ my God है, एकदमै आज साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूसँग यसरी यो इन्टरेक्ट गर्दाखेरि आज यो हाम्रो यहाँको हाम्रो
ल
Ellora
hair and beauty unisex lounge
hair and beauty unisex यो लाउन्जको यो ओपनिङ, यो रिबन कटिङ सेरेमनी को उपलक्ष्य साथसाथै तपाईँहरूसँग यसरी यो हाम्रो पुरानो कुराहरू पनि जोडिन मौका पायो, त्यसको लागि तपाईँहरू सबैलाई thank you, thank you for being here. अनि thank you, एकदम यो रमाइलो क्वेसन्सहरू भयो, thank you. अनि I guess यो गीत तपाईँ अनि हामी सबैलाई अनि इभन एलोरा ब्युटी टिम फ्यामिलीलाई है शुभकामना भन्दै यो
को सफलताको कामना गर्दै।
भुरी बतासे, ओहो त्यो त अलिक रोमान्टिक गीत छ त
प्रियसी पनि छ।
है। म अर्को गीतको दुई लाइन गाउँछु यो तपाईँहरूको लागि है। यो उमेरमा उदासी किन, ए जवानीमा एक्लो किन, हो यो उमेरमा उदासी किन, ए जवानीमा एक्लो किन, ओ मायालु यता हेर न, मेरो मनको कुरा सुनिदेऊ न, तिम्रो मेरो मुटु साटौँ न, हो आऊ मायालु प्रीत गाँसौँ न, हो। अब तपाईँहरूको पालि। ओ ओ ओ आऊ आऊ न, मसँग गाउन, हाम्रो यो जोबन अनमोल छ, हेर नफालन, नो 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 नरिसाउन, खिच्नु न एक फेर हाँसन, उहाँले गाउँदै हुनुहुन्छ। यो संसार कति रमाइलो छ, आँखा खोलन आउन, आउन मसँग गाउन, आउन, आउन मसँग गाउन, आउन, आउन मसँग गाउन। साथीहरू thank you so much. वा आजको यो एकदमै
यो हाम्रो जर्नलिस्टहरूले त नर्मली गीत गाउँदैन होला, आज त उहाँले पनि गाइरहनु भएको छ।
हो नि आज होइन यो मेरो लाइफको यो एकदमै रमाइलो यो हाम्रो यो के भन्ने यसलाई इन्टरेक्सन कन्फरेन्स वाटएभर, एकदमै रमाइलो भयो। ल यस्तो रमाइलो पहिला हुँदैन थियो
है।
र मन्चिनजीको एउटा केही भनौँ मन मलाई लागिरहेको थियो होइन, तपाईँलाई कतिको थाहा छ, मन्चिनजी पनि नेपाली फिल्मको हिरो हो होइन।
साँच्चै है। ए साँच्चै।
तपाईँको गीतको मोडल भन्नु न।
अनि मेरो गीतको त्यो यस्तो को हो तिमी भन्ने फिल्मको मोडल पनि हो होइन।
हो,
त्यो गीत त राम्रै नै भएको थियो। हामीले चाहिँ कालिन्चोकको त्यो दुईवटा मेरो दुईवटा म्युजिक भिडियो गर्नुभएको छ।
दुईटा दुईटा खेल्न खेल्न पाएको छु मैले।
मन्चिनजी नेपालको वरिष्ठ मोडल, उहाँ पनि म्यान हङ,
म्यान हङ्क होइन, कति कुन चाहिँ कुन इयर ए बिर्स्यो।
अब इयर चाहिँ भनिनँ होला।
यस्तो हुन्छ कन्सियस मान्छे, देख्नुभयो? त्यो इयर भन्यो भने थाहा, एज थाहा हुन्छ भनेर नभन्ने
91मा त म भर्खर भर्खर जन्मिरहेको हामी होइन त।
अनि धेरै धेरै ब्रान्डको ब्रान्ड एम्बेसडर पनि, अनि मेरो रामजी जस्तै मेरो पनि एकदमै क्लोज साथीभाइ, अनि मेरो धेरै प्रोग्रामको प्रोग्राम आयोजक पनि, अनि हामी धेरै पुरानो हाम्रो मित्रता साथीभाइ।
हो।
Thank you.
हजुर, thank you, thank you.
thank you so much.
सबैलाई thank you, शुभकामना। मलाई निमाजीबाट वास्तवमा चाहिँ एउटा हुन्छ नि, मेरो कुनै गीतको दुई लाइन कस्तो सुनिन्छ भनेर सुन्न मन लागिरहेको
हो होइन होइन,
मैले अघिदेखि त्यही भनेको त हो नि।
थियो, ओह्राली लागेको अथवा केही हुन्छ नि, मैले त सुनाएँ है।
मैले खासमा मैले होइन, मैले सोचिसकेको थिएँ अस्ति अघि नै, कस्तो हुरी बतासतिर आएपछि के हो भयो होइन। मलाई अब
कुन चाहिँ लाइक कुनै एउटा हुन्छ नि तपाईँलाई मन पर्ने?
पराली लागेको हरिणको चाल भौ, मलाई एकदमै मनपर्ने गीत। अनि रिसेन्टली हामी अस्ति हुन्छ नि, मलाई हाम्रो डालसको सिपिन भाइले तपाईँको नयाँ आउँदै गरेको गीत सुनाएको छ मलाई।
ए
त्यसको म्युजिक भिडियोको कुराहरू के भइरहेको थियो, मलाई त्यो एकदमै मन पर्यो।
हो,
दुईवटा गीत सुनाएको थियो भाइले मलाई, याद भयो?
ए ओके ओके, हो हो हो
सिपिन भाइलाई तपाईँले सुनाउनु। मलाई अब डेफिनेटली उहाँको सबै गीत मनपर्छ। त्यसमा अब अलिकति रामजीले अलिकति पप गीत सुन्ने क्राउडलाई पनि उहाँले पनि लक्षित गरेर गीत निकाल्नु भएको थियो।
हो,
हाम्रो सङ्गीत हाम्रो आदरणीय दाई न्युदाईको सङ्गीत हो, न्युदाईको सङ्गीत होइन
न्युदाइको नजिक आउनुमा
त्यो। र अनि तिम्रो मलाई एकदम मनपर्छ
तिम्रो आगमनले, यो चाहिँ उसको
मलाई पनि एकदमै
है।
हाम्रो नवीन के को हो यो चाहिँ,
मनपर्ने हो त्यो, मलाई पनि एकदमै मन।
ए हो, नवीन के को कम्पोज सङ्गीत।
हो नवीन के को तिम्रो आगमनले हो,
होइन, तिम्रो आगमनले
ए ओके ओके,
नवीन दाइको हो।
होइन, त्यो ओह्राली लागेको गाउँदै हुनुहुन्थ्यो नि
नयाँ जीवन हाम्रो रवि दाइले लेखेको गीत
रवि दाईले।
तपाईँले गाउनु भएको हो, त्यही
हो तिम्रो आगमनले।
हो, त्यो भन्नुभएको छ।
मनपर्छ यो गीत मलाई। तपाईँलाई पनि आउँछ? गाइदिनुहोस् न।
होइन, म चाहिँ एकदम मनपर्छ तर मलाई।
ओके ओके, जाँदा जाँदा तपाईँको चाहिँ केही आउँदैछ होला नि त।
तिम्रो आगमनले फेरि नयाँ,
आगमनले फेरि नयाँ उमङ्ग ल्यायो,
यो पनि मलाई एकदम मनपर्छ। अनि के अरे तपाईँको अघि भनेको गीत भइहाल्यो न, यो
नजिक आउनुमा
माया लाउनुमा,
लाउनुमा किन हिचकिची किन कन्जुसी।
त्यो नयाँ गीतको दुई लाइन सुनाइदिनुहोस् न।
कुन हो, कुन होला त्यो?
सिपिनले मलाई सुनाएको तपाईँको दुईवटा नजिस्किने गीत छ,
ओके
एकदम राम्रो छ एउटा।
है, गीतै बिर्स्यो मैले, कुन बनाएको
Thank you, thank you so much.
Okay, thank you so much. सबैभन्दा पहिला त तपाईँहरूलाई बधाई छ, इलोरा हेयर ब्युटी युनिसेक्स सलुनको चाहिँ आज उद्घाटन गर्ने अवसर जुरेको छ। सँगसँगै विशेष गरी चाहिँ दुई सुपरस्टार सिङ्गरहरूलाई, जो दुवैजना अभिनेता पनि हुनुहुन्छ लक्किली नेपाली फिल्म इन्डस्ट्रीको, होइन?
Thank you, thank you.
संयोग जस्तै परेछ।
पहिला कहाँबाट सुरु गरौँ भने तपाईँहरू कपाल र दारी कतिको काट्नुहुन्छ त्यहाँबाट सुरु गरौँ।
आज एकदमै रामजीलाई मजाले सुहाएको छ है।
प्लिज thank you.
म चाहिँ आज सेभ गरेर आएको छु, तर गरिरहनुपर्छ
कतिको दारी कपाल कतिको बढी काटिराख्नुहुन्छ, कतिको
मैले चाहिँ हिजो आज दाढी काट्न छोडे धेरै भयो होइन, मिलाउँछु मात्रै।
है। सुहाइरहेछ हो नि,
किन दाइ, किन छोड्नु भएको?
अब यो अलिकति अहिले अब
टाइम नभएर कि?
ट्रेन चलिरह
ट्रेन्डमा पनि छ, अनि यो कति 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 चिजहरू कस्तो हुँदो रहेछ भने त्यो पालेपछि चाहिँ हुन्छ नि, चाहे कपाल होस् चाहे दारी होस् होइन,
ए ओके,
बानी है।
काट्न चाहिँ अलिकति गाह्रै नै हुने रहेछ, माया लाग्दो रहेछ त्यस्तो चिज एउटा के यो भनौँ न, एउटा केही चिजलाई अलिकति आफूले हुन्छ नि पालिसकेपछि त्यो गरिसकेपछि चाहिँ त्यो चिजलाई चाहिँ ठ्याक्क काट्न चाहिँ एकछिन चाहिँ पनि हुँदो रहेछ।
माया लाग्छ।
त्यसले गर्दाखेरि
सलुनहरू कतिको धाउने गर्नु भएको छ?
ठिक ठिकै अब
कि घरमै बोलाउनुहुन्छ कि?
सलुनतिरै जान्छु, अब धेरै त गइँदैन, यसो कहिलेकाहीँ फङ्सनहरू पऱ्यो भने चाहिँ अलिकति दारी कपाल मिलाउने।
निमा सर,
मेरो पनि त्यही महिनामा महिनामा एकचोटि जस्तो जानै पर्छ।
तपाईँको त दारी आउँदैन होला, जुङ्गा मात्र आउँछ जस्तो लाग्छ।
आउँछ, न न तपाईँ नझुक्किनुहोस्, आउँछ।
आउँछ?
मेरो प्रोफाइल पिक्चर हेर्नुहोस् इन्स्टाग्राममा, के होमा छ मेरो, आउँछ।
हजुर।
निमा सरलाई त धेरै पछि यसरी देखियो मिडियामा होइन? हजुर कता हुनुहुन्थ्यो?
हजुर हजुर
जस्तै अब अरूलाई चाहिँ कहिलेकाहीँ देखिरहेको हुन्छ, जस्तै रामकृष्ण सर अब अलिक एक्टिभ हुनुहुन्छ होइन कम्पेरिटिभली।
हजुर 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 हजुर। मैले छ डेफिनेटली छ। त्यो तपाईँ सजिलो छ, विदेशमा पर्टिकुलर स्टोर हुन्छ, नामै भनेको हुन्छ लेडिजहरूले, फ्यामिली मेम्बर्सले, अनि यो स्टोरमा जानुहोस् भनेपछि अनि त्यहाँ तपाईँको असिस्ट गर्ने स्टाफहरू भइहाल्छ, अनि अदरवाइज स्क्रिनसट भइहाल्छ। आजभोलि सजिलो छ होइन पहिलाभन्दा। सो गयो अनि एक्सक्युज मी भन्यो, अनि त्यो डेफिनेटली गरेको छु मैले सपिङ
राम दाईको
मैले त धेरै पहिलादेखि गरिरहेको छु,
धेरै पहिलादेखि।
मेलको भन्दा नि फिमेलतिर छिरिरहनु पऱ्यो, गिफ्ट सिफ्ट यताउता हुन्छ नि।
ओ ओके,
तपाईँको त्यसपछि अब के भन्छ, अहिले चाहिँ म रिसेन्टली युएस जाँदा छोरीसँग चाहिँ
आफ्नो लागि चाहिँ
ए जानै पऱ्यो है।
ऊ मेकअप एकदमै गर्छ उसले होइन, अनि त्यसपछि के भन्छ त्यहाँको विभिन्न ब्रान्डहरूमा, अनि उसलाई अगाडि बढाएर बसिरहेको हुन्छ होइन।
त्यही त, धेरै अगाडि दिएँ भने चाहिँ डेफिनेटली अब छोरी भएपछि त होइन लेडिज सेक्सनमा छिर्नै पऱ्यो।
जस्तो अलिकति फ्ल्यासब्याकमा जाउँ होइन, पहिला पहिला क्या यो राजधानीमा कस्तो खालको चाहिँ यो ब्युटी सलुनहरू हुन्थ्यो होइन, कस्तोमा जानुहुन्थ्यो, तपाईँहरूको अनुभव सुनाउ न।
हजुर,
पहिला पहिला क्या, धेरै वर्ष पहिला, एकदमै फ्ल्यासब्याकमा। तपाईँको कागबेनीभन्दा अगाडि जाउँ न निमा सर, कागबेनीभन्दा अगाडि जाउँ न।
निमाजी त पहिलादेखि नै एकदमै भेरी फेसनेबल, चिटिक्क परेर
कागबेनी।
म त सानो बेलामा गइरहेको थिएँ झन्डै तपाईँको कुरा सुनेर सानो हुँदा।
ए ओके ओके, हुन्छ जानुहोस् न सानो बेला।
साँच्चै हो, अब हामी सानो हुँदाखेरि यस्तो लग्जरियस एउटा बार्बर सप भनौँ, सलुन भन्दा पनि, सलुन भन्ने बित्तिकै ब्युटी सलुन भन्ने बित्तिकै महिलाहरूको लागि मात्रै भन्थ्यो।
त्यो
सो हामी त केटा मान्छेहरू एकदमै के भन्ने अलिकति पहिला पहिला सानो हुँदा त अब हजाम नै हो होइन, सिधै भन्दाखेरि हजाममा गएर सबै कपाल काट्ने सबै काम हुन्थ्यो, सेभिङ गर्नेदेखि लिएर यताउता सबै।
सिम्पल।
पछि गएर अलिकति हुर्कँदै गएपछि अलिकति न्यु रोड सहरसम्म आउँदाखेरि चाहिँ ओहो सहरमा गएर कपाल काट्ने भन्ने त्यो एकदमै ठुलो कुरा जस्तो लाग्थ्यो। अनि यहाँ रञ्जना हलको गल्लीमा एउटा बार्बर सप थियो, त्यो चाहिँ त्यति बेलाको लागि मलाई चाहिँ एकदम हाइफाई लाग्थ्यो, चार पाँचजना मान्छे अट्ने, स्टिल बार्बर हजाम नै हो। सो धेरै पछि आएर चाहिँ ब्युटी सलोनमा छिरेकै जस्तो लागेको चाहिँ मलाई I think अलिक पछि पछि मात्रै यो मेल फिमेल युनिसेक्स खालको कन्सेप्ट लिएर एउटै ब्युटी सलोनमा चाहिँ हामी केटा मान्छे पनि गएर आफ्नो कपाल काट्ने, आफ्नो सेभ प्लस फेसियल गर्ने ट्रेन्डहरू चाहिँ धेरै पछि आएको हो। पहिला 90s अगाडिसम्म त्यस्तो साह्रो चलनमा थिएन।
कति पैसा तिर्नुहुन्थ्यो क्या त्यति बेला? अहिले त महँगो छ नि त होइन, होइन?
ओहो, पैसै हो पहिला। My God, हो पहिला पहिला I think अब हजामकोमा कपाल काट्न जाँदा त केही रुपियाँको तिरेको जस्तो याद आउँछ पहिला पहिला, तर पछि गएर I think 60-70 रुपियाँमा होइन 100 रुपियाँसम्म याद छ। अब आजभोलि डेफिनेटली अब त्योभन्दा
यसमा रामदाईको कुरा अनि हामी मन्चेनजीलाई सोध्नेछौँ यहाँ मूल्य कति छ कपाल काटेको।
मेरो चाहिँ मैले अब पहिला पहिला त त्यही हो, लाइक अब नर्मल त्यही सलुनमा चाहिँ कपाल काट्दाखेरि अब काठमाडौँ बाहिर धेरै सस्तो थियो, यहाँ पनि यस्तै 50 रुपियाँ बढीमा 50 रुपियाँ जस्तो लाग्छ, पछि 100 रुपियाँ हुँदै। अनि म पछि यो उसको चाहिँ अलि स्पेसल लाइक हेयर कट गर्ने भन्ने हिसाबले चाहिँ यो शेर्पा मलमा चाहिँ त्यो Sherpa beauty salon hair cut त्यो बार्बर सप थियो, त्यहाँ जाँदाखेरि 200 रुपियाँ चाहिँ दिँदाखेरि हो 200 रुपियाँ कपाल काटेको है भन्ने जस्तो लाग्थ्यो होइन।
बढ्दै गयो हो है हो
अनि अब टिप्स सिप्स दिँदाखेरि लाइक होइन 300 जस्तो त्यो उनै लाग्थ्यो। अब मलाई चाहिँ बार्बर सपमा चाहिँ मलाई मनपर्ने पक्ष चाहिँ त्यो कपाल काटेपछि मसाज गरिदिने हुन्छ नि, त्यो एउटा एक खालको रिल्याक्स भइरहेको हुन्छ नि त।
हेड मसाज, किनभने सेभिङ गर्यो, कपाल काट्यो, अनि फेसियल गर्यो, सेभिङ प्लस हेयर कट।
त्यो बेला सेभिङ पनि गरिन्थ्यो होइन। अनि मैले ठ्याक्क एउटा मिठो मेमोरी चाहिँ सम्झिँदाखेरि 55 सालमा चाहिँ मेरो यो एउटा एकल सो भइरहेको थियो एकाडेमीमा। अनि त्यो प्रोग्रामको तयारीले एकदम टायर्ड बनाएको थियो। अनि यो कमलादीको मोडमा एउटा त्यहाँनिर चाहिँ हेयर कट गर्ने एउटा त्यो पुरानो थियो घन्टाघरको त्यो यस्तो त्यहाँनिर है, त्यहाँबाट कपाल काटेँ।
हजुर हजुर,
त्यसपछि 6:15बाट टेलिभिजन लाइभ थियो। अनि कपाल काट्दै गएपछि त्यो थाकिएको थियो, रिल्याक्स भयो, उसले मसाज ससाज गरिदियो होइन। टाइम बितेकै थाहा भएन क्या मलाई त। म त 6:15को लाइभमा पुग्नु पर्ने, मै 6:30मा पुगेँ क्या त्यहाँ
पावर न्याप त गएन नि मसाज।
त्यो चेयरमा काठ राखेर राखेर गर्ने हुन्छ नि त्यो।
गएन। त्यसले गर्दाखेरि यस्तो गाली खाएको थिएँ रोशन प्रताप दाईको मैले।
यहाँ चाहिँ अहिले चाहिँ कति छ? अलिकति 4 वर्ष जेठो हो कि क्या हो रामदाई जस्तो लाग्छ निमा सर भन्दा होइन?
म जेठो
भाइ यङ यङ हुनुभयो, thank you so much.
होइन, हजुर के हो खास कुरा अलिकति एकदम वास्तविकता भनिदिनु न।
भाइलाई कफी, कोल्ड ड्रिङ्क्स।
भनेपछि कफी अफर गर्नुभयो भने त्यहीँबाट बुझिन्छ।
के खास के हो, दाई हो कि भाइ हो कि के हो तपाईँहरू?
यो
को दाई को भाइ?
उहाँ दाई, म पनि दाई, उहाँ भाइ, म पनि भाइ है। अब के भने हामी अब एउटा हाम्रो साङ्गीतिक जगतमा एउटा थेगो चलेको थियो, अहिले पनि एकदमै पपुलर छ, काका भन्ने चलन छ।
छ है काका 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 भन्नु
यो काका भन्ने चलन चाहिँ एकअर्कालाई काका भनेर सम्बोधन, ब्रदर भनेको जस्तो, ब्र भने जस्तै यो चलनलाई पपुलर बनाउनेमा चाहिँ हाम्रो स्वर्गीय साथी कलाकार खेमराज
ए
खेम
गुरुङ अनि हाम्रो राइज किङ राजपाल राई, उहाँहरूको ठुलो श्रेय छ। सो यो एकअर्कालाई काका भन्ने चलन, अनि तेस्रो व्यक्तिहरू झुकिन्थ्यो कहिले, होइन को चाहिँ काका को चाहिँ भान्जा भन्दा होइन हामी दुवैजना एकअर्काको काका भने जस्तै।
काका भतिज
हजुर, अब रामजी एकदम यङ देख्नुहुन्छ, भाइ जस्तो देख्नुहुन्छ, म पनि भाइ नै
हामी पनि त्यो काका हो,
भनेपछि दुवैजनाले एकले अर्कालाई काका भनेरै बोलाउनुहुन्छ, कसैले
होइन, उहाँ कहिले कहिले दाइ जस्तो देख्नुहुन्छ,
हामी त काका काकै भन्छौँ।
भतिज?
हामी चाहिँ काका
ए जस्तै एक्टिभ इयर्स होइन, एक्टिभ इयर्सलाई फर्केर हेर्ने भने तपाईँ अलि अगाडि आउनु भएको हो नि त, 4 इयर्स अगाडि सायद होइन, 3-4 इयर्स अगाडि।
के भन् अलि
हो हो
के हो के हो होइन हो नि त, मलाई पनि त्यस्तै लाग्छ।
म्युजिक फिल्डमा, म्युजिक फिल्डमा
म्युजिक
हो भाइ,
होला।
फिल्डमा कि देशमा रे?
म्युजिक फिल्डमा
सही भन्नुभयो। तर होइन रामजी,
कुन गीत चलिरहेको थियो त्यति बेला रामकृष्ण सरको चाहिँ?
म सानैबाट आएको हुनाले पनि
होइन होइन, उहाँको चाहिँ त्यो कुन गीत त्यति बेला चलिरहेको थियो जतिखेर तपाईँ आउनुभयो क्या म्युजिक इन्डस्ट्री? हामी त्यो सम्झिन चाहन्छौँ कि तपाईँको सम्झना के छ?
म चाहिँ अब हजुर, मैले स्कुल लाइफमा त म गाइनँ, मैले एसएलसी दिए पश्चात म म्युजिकमा लागेको। अनि मैले पहिलो, म चाहिँ अफिसियल्ली भन्न चाहन्छु, अफिसियल्ली पहिलो गीत मेरो क्यासेटमा निस्केको अनि बजारमा आएको चाहिँ 1991 हो भन्दाखेरि त्यतिन्जेलसम्ममा उहाँको त एकल कार्यक्रम एज अ बाल कलाकार उहाँको भइसकेको थियो
91, 99
88मै गरिसकेको थिएँ
हाम्रो
होइन, तपाईँ त्यो 1991मा चाहिँ उहाँको कुन गीत चलिरहेको थियो सम्झना छ त्यति बेला?
मैले,
1991मा उहाँको गीत एउटा चाहिँ हाम्रो स्वर्गीय नारायण गोपाल सरको, उहाँले एल्बमै निस्केको थियो तपाईँको, उहाँको स्वरमा प्रोग्राम एकल कार्यक्रम थियो, त्यसको बजारमा उहाँको स्वरमा ती सबै ती तपाईँको त्यो गोल्डन गीतहरू सबै उहाँको स्वरमै बजारमा आइसकेको थियो।
त्यो प्रोग्राममै गएको थिएँ मैले।
मैले त्यो सुनिसकेको थिएँ उहाँको स्वरमा,
यता रामकृष्ण सरले चाहिँ उहाँलाई कहिलेबाट चिन्नु भएको थियो क्या त्यति बेला?
कुन गीतबाट या त
किनभने तपाईँ त एकदम लोकप्रिय भइसक्नु भएको थियो होइन?
धेरै पछि होला
अब त्यो क्याटवक नै हो जस्तो लाग्छ मलाई, पहिला पहिला सुनेको
ए देश विदेशमा सँगै एउटै स्टेजमा पर्फर्मेन्सहरू
गऱ्यौँ,
गरिसक्यो हामी।
कहाँ गर्नुभएको थियो पहिले?
हङकङमा गऱ्यौँ क्यारे हामीले होइन,
हङकङ गऱ्यौँ, त्यसपछि तपाईँको हामी जम्का भेट त यति धेरै ठाउँमा भइसक्यौँ है, अनि यहाँ नेपालमा भइहाल्यो,
युएसमा पनि गऱ्यौँ। अब पहिला पहिला चाहिँ हङकङमा गऱ्यौँ क्या, धेरै जस्तो हङकङ गइन्थ्यो।
हङकङमा गरे सँगै।
स्टेजमा कसले तताउँदो रहेछ मजाले?
निमाजीले तताउनु कुरै छैन,
होइन होइन, उहाँको र मेरो यस्तो छ,
म तताउँदिनँ, म चाहिँ सेलाउँछु।
होइन त्यस्तो होइन, होइन होइन
उहाँले तताएकोलाई गरेर सेलाइदिनु।
होइन, उहाँको हाम्रो आधुनिक होइन
जस्तो केही सिमिल्यारिटिजहरू छन् क्या, जस्तो पुर्ख्यौली गाउँ फर्केर हेऱ्यो भने तपाईँहरूको झन्डै झन्डै 1-1.5 घन्टाको रुटमा पर्छ होला क्या होइन? जानुभएको छ कहिले?
एकदम भेरी इम्प्रेसिभ, तपाईँले एकदमै रिसर्च गर्नुभएको रहेछ भाइ, खुसी लाग्यो मलाई।
हजुर, केही जानुभएको छ उता घरतिर, उहाँको घर
म गएको छु, म ए घरमा चाहिँ गएको छुइनँ हामी एकअर्काको, तर डेफिनेटली आफ्नो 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 जन्म जिल्लामा म गइरहेको छु।
पर्सा है?
पर्सा वीरगन्जको पर्सा जिल्ला वीरगन्ज, तर मेरो गाउँको नाम चाहिँ, म जन्मेको गाउँको नाम चाहिँ सुवर्णपुर।
सुवर्ण
अहिले ठोरी भन्ने ठाउँ चाहिँ एकदमै पपुलर छ, ठोरी जाने बाटो हुनुपर्छ।
छोरी।
हजुर,
तपाईँलाई घर लानु भएको छैन उहाँले?
होइन, मलाई चाहिँ यो कुरा तपाईँले रिमाइन्ड गराइदिँदाखेरि खुसी लाग्यो मलाई।
अनि यहाँ त घरमा आउने जाने हुन्छ हाम्रो, तपाईँ घरमा हो नि, हो नि, हजुर मलाई थाहा छ।
हामी त त्यो गाउँको हिसाबले पनि नजिक नजिक रहेछौँ। मेरो बारा हो, उहाँको पर्सा, एकदमै नजिक।
अर्को पनि एकदम दुई तिनवटा कुराहरू छ क्या मिल्छ। अब तपाईँहरू दुवैजना सिङ्गर, दुवैजना एक्टर होइन, पर्फर्मर पनि त हुनुभयो नि त, कलाकारिता गर्नुभयो, सँगसँगै तपाईँहरूको गीतको लाइनिङ पनि एउटै छ क्या। कुन गीत होला त्यो?
ओ ल, कस्तो रिसर्च गर्नुभएको भाइ
गीतको लाइनिङ पनि एउटै छ।
एउटै छ क्या, सम्झिनु न एकछिन, टाइम लिन सक्नुहुन्छ 1 मिनट।
है? हामी यति सबै इन्फर्मेसन सबै च्याट जिपिटीलाई सोधेको त होइन नि है।
यतिकै वरिष्ठ पत्रकार भनेर भनिँदैन नि।
जोक गरेर, जोक गरेको है।
हाम्रो अनुपजी एकदमै युनिक नै हुनुहुन्छ।
भित्री मेरो रेस्पेक्ट एज एन एउटा ट्रु आर्टिस्ट, एउटा अब्बल आर्टिस्ट, एउटा दिग्गज आर्टिस्ट, अहिले आएर हाम्रो नेपालको अब भनौँ न तपाईँको वरिष्ठ होइन आधुनिक जगतको एउटा आर्टिस्ट जो म एकदमै हृदयदेखि आदर गर्छु, सत्कार गर्छु।
ए
त्यसले गर्दा पनि होला अब कतिपय चिजहरू। अनि उहाँ फेरि एकदमै स्टाइलिस पनि, स्टाइलिस, फेसनेबल होइन,
अनि मेरो गल्ती भएछ,
ओके,
अनि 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 भेरी ह्यान्डसम हो, अनि यो सबै चिजको
ओहो सर, बेलुका आज फ्री हो?
अनि सबै चिजमा हजुर हजुर।
अघि मेरो अलिकति हिन्ट गल्ती भएछ, मैले अर्कै जोनमा गएछु म होइन।
सो त्यसले गर्दा I really admire him. उहाँ एउटा राम्रो गायक मात्रै नभएर एउटा तपाईँको गायक, एउटा सच ह्यान्डसम मान्छे, एउटा रोल मोडल, अनि जति पनि युवा पिँढीहरू छ जो नेपाली आधुनिक गीत सङ्गीतमा लाग्न चाहन्छन्, उहाँहरूको लागि तपाईँ डेफिनेटली एउटा नम्बर 1 रोल मोडल हुनुहुन्छ, मलाई त्यो थाहा छ होइन।
Oh please sir, thank you.
दाइ ल मैले एउटा हिन्ट दिएँ होइन, अघिको हिन्ट अघि मिलेन छ, हबाट आउँछ ल, ह ह।
गायब भयो जस्तो देखिरहेको छौँ हामीले होइन, खास किन हो?
केही समय हो, केही समय हो। म अहिले केही समय चाहिँ अलिकति अब विदेशतिर अलिकति फोकस गरिरहेको छु, किनकि अहिले हाम्रो नेपाली पपुलेसन, हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू संसारको कुना कुनामा हुनुहुन्छ उहाँहरू। तपाईँको भनौँ न नेपाल बाहेक अहिले हुँदा हुँदा युरोपको पनि तपाईँको युरोप, स्पेन, कता कता अमेरिका, क्यानाडा, युके त पहिल्यैदेखि भइहाल्यो, यति धेरै ठाउँमा छरिनु भएको छ। सो सबैलाई इन्टरटेनमेन्टको खाँचो हुन्छ होइन, ओकेजनमा चाडबाडमा प्रोग्राम हुन्छ।
हजुर
सो अलिकति विदेशतिरको प्रोग्राममा म फोकस गरिरहेको छु। सो त्यसले गर्दा अलिकति मिडियातिर नदेखेको कारण त्यो पनि भयो र मेरो नयाँ प्रोजेक्टमा स्टुडियोमा बिजी छु, त्यसले गर्दा पनि हो।
हजुर ए ओके हजुर।
र केही समय ब्रेक पनि लिएको हो।
अब यस्तो खतरा हामीसँग प्रो मेकअप आर्टिस्ट हुनुहुन्छ सुषमाजी होइन, जस्तै मेकअपको पनि कुराकानी गरिहालौँ।
हजुर,
जस्तै हजुरहरूलाई मेकअप चाहिँ कतिको मनपर्छ, आफै कतिको गर्नुहुन्छ मेकअप?
ए उहाँलाई हो कि मलाई?
होइन, हजुरहरूलाई चाहिँ केटा मान्छेले धेरै मेकअप गर्नुहुन्न नि त खासै, आफै गर्नुहुन्छ कि गर्नुहुन्न सुटमा यताउति हुँदाखेरि, कि अरूलाई पनि टच गर्न दिनुहुन्छ कि?
सुटमा त गर्नु परिहाल्यो
सुटमा गर्नु परिहाल्छ। खास मेकअप गर्न मन चाहिँ लाग्दैन, गर्न चाहिँ पर्छ क्यामेराको लागि।
क्यामेराको लागि।
अनि पहिला पहिला चाहिँ अलि अझै बढी मलाई दुईवटा कुरा त्यस्तो हुन्छ। एउटा चाहिँ फर्मल वेयर सुटहरू लगाएको छ भने चाहिँ एकदमै त्यो कहिले चेन्ज गरेर अलिक आफूलाई कम्फोर्टेबल हुने ड्रेस लाउनु जस्तो हुन्छ लुगा। मेकअप पनि त्यस्तै हुन्छ, मेकअप गरेपछि कहिले निकाल्नु जस्तो अलिक एक खालको भार बोकिरहेको जस्तो फिल हुन्छ। तर जरुरी छ, हामी भनौँ न अब क्यामेरा अगाडि आइराख्ने मान्छेको लागि, लाइटको लागि, यो चिजहरूको लागि जरुरी छ।
हजुर हजुर
त्यो पुरानो पुरानो क्यामेराहरूको लागि त नगरी हुँदैन थियो। अहिले चाहिँ डेफिनेटली सबै डिजिटल क्यामेरामा चाहिँ गर्नु नपर्ने पनि भइसकेको रहेछ।
हजुर
हो,
थोरै मोइस्चराइजर क्रिम लगाएर पनि काम चल्ने रहेछ आजभोलि। तर आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ त्यो क्यामेराको लागि चाहिँ मेकअप गरेन भने तपाईँको एकदमै त्यो मेकअप बिना कामै हुँदैन थियो।
हजुर
सो त्यसले गर्दा मेकअप त्यही सुट हुँदाखेरि फोटोसुट होस् अथवा म्युजिक भिडियो, मुभीमा त गर्नै परिहाल्यो होइन, त्यो छ। अब कहिले कहिले कार्यक्रमतिर अलिअलि अलिकति डेफिनेटली अलिकति राम्रो देखिनु परिहाल्यो।
गर्नुहुन्छ। आज गर्नुभएको छ कि छैन, कि यहीँ आएर गर्ने भनेर?
छैन आज त्यो पनि मन्चिनले प्रमिस गरेको छ, त्यो पनि हो, त्यो पनि पार्टमा छ त्यो एउटा।
हजुर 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 ओके। जस्तै हजुरले चाहिँ होइन उहाँहरूलाई यसो हेर्दा चाहिँ अलिकति चेन्ज ल्याइदिनु पऱ्यो भने चाहिँ के कुरा उहाँहरूले अलिकति यस्तो गर्नुभयो भने चाहिँ अझै बेटर हुन्थ्यो जस्तो लाग्छ यसो हेर्दा एज अ मेकअप आर्टिस्ट?
यस्तो हामीले मेकअप गरेर चेन्ज गर्ने चाहिँ युजली वुमेनहरूकोमा हो, ट्रान्सफर्मेटिभ मेकअपहरू गरेर हुन्छ।
हजुर
केटाहरूले गर्दाखेरि चाहिँ just has to look polished. So मान्छे नै फरक देखिने खालको मेकअप चाहिँ केटाहरूमा गरिँदैन, गर्न पनि हुँदैन।
हजुर हजुर
अनि त्यो रिजनले गर्दाखेरि उहाँहरू अलरेडी नै पलिस्ड हुनुहुन्छ। I think makeup भन्दा पनि बेटर स्किन भयो र अनि अझै हेयर सेट राम्रोसँग, स्टाइलिङहरू राम्रोसँग गर्नुभएको छ भने चाहिँ केटाहरू चाहिँ यत्तिकै नै अप्रोप्रिएट टक्क देख्ने खालको हुनुहुन्छ।
हजुर हजुर हजुर
सो अनि आज तिनैजना एकदम चिटिक्कै परेर बस्नु भएको छ मेरो साइडमा, एकदम पलिस नै देख्नु भएको छ।
हजुर
मेकअप गर्न नेसेसरी छैन, तर if it boost your confidence then why not, personal choice हो।
हजुर। जस्तै उहाँहरूलाई चाहिँ एउटा स्किन के दिन चाहनुहुन्छ रामकृष्ण सरलाई, निमा सरलाई, एक एकवटा उहाँहरूलाई यसो हेर्नु होइन, के के टिप्स दिनुपर्ने छ यसो?
उहाँले राम्रोसँग हेर्नै भएको छैन।
स्किन केयर हजुर।
अब हेरेर भन्नु।
होइन, म हेरिरहेको छु।
अनि मन्चिनले त अलरेडी गरिसक्यो, थाहा हुन्छ है।
उहाँ त गरेर बस्नु भएको छ।
हामी रामजी र मैले चाहिँ गरेको छैन।
हजुर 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 एउटा दिनु न स्किन केयर।
होइन, एउटा सनस्क्रिन हो, सबैले मिसै गर्न नहुने कुरा चाहिँ,
सनस्क्रिन,
हजुर, बेसी गर्न नहुने चाहिँ।
किनभने होइन
लाउनै पर्ने।
ए लाउनै पर्ने। हजुर
गर्ने पर्ने कुरा चाहिँ सनस्क्रिन हो। बाँकी त अब मेकअप स्किन केयरले मात्र पनि हुँदैन, कति कुराहरू चाहिँ अब आफ्नो इटिङ ह्याबिट्सदेखि लिएर अब कसरी आफ्नो लाइफस्टाइल कसरी मेन्टेन गरेछ त्यसमा पनि डिपेन्ड गर्छ।
हजुर हजुर
अनि त्यो डायटमा पनि ध्यान दिनुपर्ने हुन्छ। तर एउटा प्रडक्टै भन्नुपर्दा चाहिँ I think it has to be sunscreen.
Sunscreen लाउनुहुन्छ?
sunscreen कुन
सनस्क्रिनहरू घाममा निस्किँदा ओर्दा?
लाउनु पऱ्यो नि सनस्क्रिन।
निमाजीले कुन ब्रान्ड सोध्दै हुनुहुन्थ्यो?
कुन ब्रान्ड होइन,
कुन ब्रान्ड होइन?
यो यहीँ थाहा हुन्छ, अब यहीँ सलनमै।
ब्रान्ड होइन, कुन के अरे एसपिएफ के भन्छ,
एसपिएफ चाहिँ युजली 30 to 50 हो, तर no matter जति एसपिएफ युज गर्नु भए पनि हजुरहरूले चाहिँ रिअप्लाई पनि गर्नुपर्ने हुन्छ।
30 to 50
सो रिएप्लिकेसन पनि नेसेसरी छ, किनभने छाला प्रोटेक्ट भयो भने बल्ल राम्रो देख्ने हो मेकअप गरे पनि, नत्र अब क्यानभसै राम्रो छैन भने त त्यो माथि जति पेन्ट गर्न खोजे
हजुर।
है।
पनि अलिक गाह्रो हुन्छ।
जस्तो तपाईँहरू त देश विदेश गरिराख्नुहुन्छ होइन, कति महिला साथीहरू पनि त हुनुहुन्छ होला नि, तपाईँको फ्यामिलीको दिदीबहिनी हुनुहुन्छ होला, मेकअपको सामान किनेर ल्याइदियो भन्दा ल्याइदिनु भएको छ बाहिरबाट?
अब हामीले अहिले अफरमा 50% गरिरहेको छौँ एक हप्ताको लागि होइन। सो रेगुलर रेट चाहिँ मेलको 800 दिइदिन्छौँ।
रेगुलरमा भन्नु न
त्यसमा चाहिँ हेयर वासदेखि लिएर सबै चिज हुन्छ।
Hair cut, hair wash
फेसमा पनि हल्का क्लिन पनि गरिदिन्छ, सेट पनि हुन्छ, दुईचोटि वास पनि।
त्यसमै ओके,
सो लेडिजको चाहिँ 1200 गरिरहेको छ हामीले। सो
जेन्ट्सको।
लेडिजको चाहिँ 1200, जेन्ट्सको 800
होइन, लेडिजको चाहिँ 1200, जेन्ट्सको चाहिँ 800 गरिरहेको छ।
अरू चाहिँ कस्ता सुविधा छन् त सुनौ न।
जस्तै अरूभन्दाको के डिफ्रेन्ट छ यहाँ सर्भिसहरू होइन, नयाँ कुरा के छ?
यस्तो लोकप्रिय स्टारहरूलाई बोलाएर रिबन काटिसकेपछि केही नयाँ कुरा त अरू सलुनभन्दा हुनु पर्यो नि त, होला नि त।
हजुर, अब यस्तो छ, यहाँको मेन त सर्भिस राम्रो दिने भनेर हामीले गएछौँ। नयाँ चिज भनेर त्यस्तो सलुनमा चाहिँ त्यस्तो केही हुँदैन। सबै अब हेयर कलरहरू नयाँ दिने, प्रडक्ट राम्रो युज गर्ने, त्यो चिज चाहिँ छ। अरू मिक्सिङ गर्छ धेरै, यता चाहिँ मिक्स नगरिकन राम्रै मात्र कलर चाहिँ प्रडक्ट
युज गर्ने।
युज गर्ने।
ओके, अलिकति तपाईँहरूको थोरै कुराहरू पनि गरौँ अब थोरै
क्वालिटी
एकछिन पहिला म एउटा कपालको कुरा गरिहाल्छु, पहिला एउटा कपालको कुरा गरिहाल्छु।
यस्तो फिल्महरू। ए ल,
जस्तै निमा सरलाई सोधिहालौँ है, पहिला पहिला हामी सानो बेलामा देख्थ्यौँ कि हरेक ठाउँको चोक चोकमा चाहिँ प्रो स्टाइलमा तपाईँको कपाल यसरी फैलाएर होइन, हामीले त्यो बेलामा भिडियोजहरू पनि लिएर आउँछ, हेर्थ्यौँ क्या एड होइन।
राइट।
कतिको इन्फ्लुएन्स गर्न सक्नुभयो तपाईँले त्यो बेलामा यङ्गर जेनेरेसनहरूलाई कपाल त्यसरी राख्ने, प्रो स्टाइलको विज्ञापन कसरी गर्न सक्नुभयो त्यो सुनौँ न।
टिभी एड पनि थियो। Thank you so much क्वेसनको लागि। डेफिनेटली त्यो एकदमै वान अफ the मेरो लाइफको एकदमै इम्पोर्टेन्ट क्याम्पेनमा पर्छ त्यो। म एज एन ब्रान्ड एम्बेसेडर नियुक्त भएको तपाईँको विगतमा भनौँ न डाबर बाटिका जस्तो वर्ल्ड वाइड एउटा तपाईँको चिरपरिचित र रेपुटेटेड कम्पनीको ब्रान्ड एम्बेसेडर हुन पाएँ। डेफिनेटली उहाँहरूले मलाई छान्दाखेरि मेरो इतिहास सबै खोतलेर पनि छान्नुभयो होला। अलिअलि यो हेयर स्टाइलको कुरा गर्दाखेरि दर्शक फ्यानहरूले, मेरा फ्यानहरूले, उहाँहरूले भन्नुहुन्थ्यो मलाई पहिला पहिला पनि, जस्तै मिस क्याटवाकको म्युजिक भिडियो आयो, क्यासेट निस्केपछि त्यो क्यासेट बोकेर गएर हेयर सलुनमा अथवा हजामको दोकानमा गएर, बार्बर सपमा गएर निमा रुम्बा जस्तो यो त कपाल चाहियो भन्थ्यो। त्यसपछि हुरी बतास एल्बमको कुराहरू धेरै आउँछ। त्यति बेलाको त्यो मेरो हेयर स्टाइल, त्यसमा पनि धेरै टिका टिप्पणी कमेन्ट्सहरू सुनिन्छ। ए तेरे नामको सलमान खानको हेयरस्टाइल चोरेको निमा रुम्बाले भन्छन्। फेरि कतिले चाहिँ कहाँ 2000मा त हुरी बतास एल्बम निस्केको, कहाँ तेरे नाम निस्किएको थियो र निमा रुम्बाको चाहिँ निमा रुम्बा दाईको चाहिँ सलमान खानले चोरेको हेयरस्टाइल भन्ने कुराहरू इत्यादि। मैले यतिकै एउटा जोडेको मात्रै कुरा। सो बाई the time यो मतलब 2011मा हो, म Dabur Vatika pro style men's hair oil थियो, क्रिम थियो। त्यो क्याम्पेन एकदमै सफल क्याम्पेनमा पर्छ। अझै पनि किन भन्छु भने म अझै पनि देश विदेश यात्रा गर्दाखेरि नेपालमा मात्रै होइन, म रिसेन्टली केही वर्ष अगाडि म पोर्चुगलमा पुगेको थिएँ कार्यक्रमको लागि, लिस्बोन पोर्चुगलमा। अनि त्यहाँ चाहिँ हाम्रो स्पोन्सर्समध्ये प्रोग्रामको एकदमै ठुलो सपोर्टर्समध्ये एकजना हाम्रो उहाँहरूको चाहिँ हाम्रो नेपाली स्टोर थियो उहाँहरूको। अनि त्यहाँ भिजिटमा जाँदाखेरि प्रो स्टाइलको मेरै फोटो भएको अझै पनि त्यो हेयर ओइल अझै थियो भनेपछि रिसेन्टको कुरा हो। सो अझै पनि त्यो क्याम्पेनको कुरा हुन्छ। रिसेन्टली अनमोल भाइ ले रिप्लेस गरेको छ मलाई, तर अझै पनि त्यो I think त्यो बोटल्सहरू अझै पनि कता कता गयो भने अझै पनि भेटिरहेको हुन्छु मैले, कसैको घरमा, कसैको स्टोरमा। So it was a very successful campaign. Thank you क्वेसनको लागि, thank you.
जस्तै केटाहरूको पक्षमा चाहिँ के भनिन्छ भने होइन, केटाहरूले आफ्नो श्रीमतीलाई पनि, गर्लफ्रेन्डलाई पनि, परिवारलाई पनि सबलाई चिट गर्न सक्छन् रे, तर आफ्नो बार्बरलाई चाहिँ कहिले चिट गर्दैनन् रे हो। यो अलिकति सुनौँ न।
कपाललाई
केलाई के
कपाल
बार्बरलाई।
बार्बरलाई कपाल काट्ने।
ए ओके ओके। There is a धेरै यो कमेडी स्केचहरू छ। तपाईँहरू अब आजभोलि सबै जेजीहरू सबैले हेरेकै हुनुपर्छ, टिकटकमा आउँछ त्यो बार्बरलाई चिट गरेर अरू बार्बरसँग काट्दाखेरिको त्यो कमेडी स्केचहरू कस्तो रमाइलो छ।
हो।
एक्चुली त्यो फिल हुन्छ डेफिनेटली। मैले पास्ट कति अब त 17-18 वर्ष भयो, अनिल भाइ छ, उसँग मैले कपाल काट्ने गरेको। सो सम्झी सम्झी त्यहीँ जानु मन लाग्छ, किनकि त्यो हात त्यो I think it's like एउटा रिलेसन जस्तै लाग्छ एउटा है।
बार्बरसँग, because he knows you. अनि त्यो ड्युरिङ त्यो कपाल काटिरहँदाखेरि, त्यो काम हुँदाखेरिको त्यति बेलाको कन्भर्सेसन, त्यो र
त्यो निदाउन आनन्दले पाइयोस् होइन, के काट्दैछ भन्ने हुन्छ।
अनि कन्भर्सेसन हुन्छ नि त, आफ्नो आन्तरिक कुराहरू हुन्छ, बाबु नानी छ छैन, बाबु नानी अब अहिले अब 18 वर्षपछि मैले भाइलाई सोधेँ अनिललाई, अनि बाबु नानी कत्रो भयो, घरमा सब ठिक छ। सो I think त्यो एउटा कनेक्सन, एउटा not just the barber hair stylist, he becomes एउटा part of you or like a family, साथी दाजुभाइ जस्तो भएर जान्छ एउटा आफ्नो हेयर स्टाइलिस्ट बार्बर भनौँ न। So I think it's a very special
अनिलले मेरो पनि पहिला काट्थ्यो उसले है, त्यही भने
है। म अझै पनि अनिलकोमै गर्ने
थोरै थोरै।
तपाईँले चाहिँ चिट गरेर निस्किनु भयो क्या अनिलजीबाट?
अनिलजीले भिडियो हेरिरहनु भएको होला।
होइन होइन, यस्तो छ अब त्यो मैले भने त्यो चेन्ज टाइम अनुसार चेन्ज अब भइहाल्छ। तर बार्बर भनेको चाहिँ कस्तो भने एउटा आफूलाई चाहिँ होइन कन्फिडेन्ट हुने र आफ्नो ढुक्क, कहिलेकाहीँ चाहिँ त्यो कपाल काट्दाखेरि यस्तो निदाउन यस्तो मजा आउँछ होइन, निदाएर उठ्दाखेरि मेरो कपाल कस्तो भयो भनेर ढुक्क हुन पाइयोस् कि होइन,
हो नि, हो
अब पहिला
बिउजिने बेलामा त अर्कै।
चाहिँ चिट गर्नुभएको थिएन, अब चाहिँ गर्नुहुन्छ अबदेखि।
ओके, हाम्रो दर्शकहरूलाई पनि बोर लागिसक्यो होला, कपाल दारी सलुन यो या भन्दाखेरि होइन।
पर्सनल डक्टर जस्तै
थोरै।
तर यो कपालको चाहिँ गजब एउटा हामीले सम्झिँदाखेरि एउटा जहिले पनि चाइल्ड मेमोरी चाहिँ मिठो लाग्छ नि त, कपाल पनि त्यही रहेछ कि। म पनि सानो त्यो बच्चा बेलाको भिडियो हेऱ्यो भने सबैभन्दा खतरा अहिले पनि हुन त विस्थापित भइसकेको छैन, आफ्नै ओरिजिनल कपाल हो होइन।
हो। मेरो पनि है।
तर के भने लाइक त्यतिखेर चाहिँ सबैभन्दा प्यारो नै कपाल रहेछ क्या, कस्तो मस्तको कपाल बाक्लो है।
हो
अनि अघि निमाजीले भने जस्तै अनि त्यो एउटा बेला हुँदो रहेछ कि पोस्टर बिक्री हुने, लाइक पोस्ट कार्ड बिक्री हुने होइन।
हो नि,
अनि त्यो म पनि बर्गन्डी लाएर एउटा मेरो आग्रह भन्ने एल्बममा चाहिँ बर्गन्डी लाउने चलन थियो कि त्यो बेलामा, चट्ट त्यो बर्गन्डीवाला हेयर स्टाइलमा यस्तो गरेर गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ त्यही स्टाइलको कपाल काटिदियो होइन।
हो हो नि,
अनि मैले त्यो बेलामा चाहिँ डेभिड बेकमको वाला स्टाइल एकदमै त्यो स्पाइकी होइन चलेको थियो।
हो।
अनि मैले पनि स्टाइल गर्दाखेरि अनि त्यो बेलामा लाइक अब अघि निमाजीले भने जस्तै सलुनमा गएर रामकृष्ण ढकाल स्टाइलको कपाल काटिदियो भनेर धेरैले भनेको थियो भनेर मैले भेटेँ।
अनिलले हाइलाइट पनि गर्नुभयो डेफिनेटली फ्यानहरूले होइन। हो हो
रमाइलो चिजहरू,
ओके, दुवैजना एकदम यङ होइन, अझै पनि स्टिल यङ देखिराख्नु।
हो नि, हो नि।
विशेष विशेष कुराहरू गरिदिनुहुन्छ उहाँले।
त्यसको हिन्टको रूपमा भर्खर तपाईँले ग्लासको पानी पनि खानुभयो।
यसो छ सायद मेरो एकदमै आधुनिक जगतमा, आधुनिक गीत सङ्गीतको जगतमा उहाँ अब सबैजना साथीभाइ छन्, अग्रज सरहरू पनि हुनुहुन्छ सबै। हाम्रो एज ब्याचको मध्येमा एकदमै क्लोज घनिष्ठ मित्र मेरो साथी, अनि उहाँ हाम्रो उठबस भइरहेको थियो, भइरहन्छ पनि अझै पनि। अनि त्यो एउटा आधुनिक जगतमा रामकृष्ण ढकाल सर, रामकृष्ण ढकालज्यूको सानैदेखि उहाँ एज अ बाल कलाकार आउनुभएको, उहाँको योगदान धेरै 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 तपाईँको यो एकदमै महान छ। सो त्यसले गर्दा I म भित्रदेखि उहाँलाई रेस्पेक्ट छ मेरो होइन।
ओ
अनि
पछाडि पछाडि पनि गीत।
पहिल्यैदेखि।